सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
हामी ख्रीष्टमा नयाँ सृष्टि हौँ। दोस्रो कोरिन्थी 5:17। यहाँ एक उदेकको र जीवन परिवर्तनकारी सत्यता छ। आफ्ना पापरहित पुत्रलाई पाप बनाउनुहुने परमेश्वरले हामी जस्ता अधर्मी मानिसहरूलाई लिएर उनीहरूलाई धर्मी बनाउनुहुन्छ। यो कसरी हुन्छ त? कामद्वारा होइन, विश्वासद्वारा। जसले कर्म चाहिँ गर्दैन तर भक्तिहीनलाई धर्मी ठहराउनुहुने परमेश्वरमाथि भरोसा राख्दछ, त्यो मानिसको विश्वास धार्मिकता गनिन्छ। रोमी 4:5। यो धार्मिकता सही तरिकाले व्यवहार गर्ने बारेमा छैन। यो त सही तरिकाले विश्वास गर्ने बारेमा छ। तपाईँ मानवीय प्रयासबाट वा व्यवस्था पालन गरेर परमेश्वरको दृष्टिमा धर्मी बन्न सक्नुहुन्न। तपाईँ ख्रीष्टमा विश्वास गरेर अनि क्रुसमा उहाँले पुरा गर्नुभएको काममा भरोसा राखेर मात्रै धर्मी बन्नुहुन्छ। तपाईँले भन्नुहोला, तर पाप गर्दा म धेरै दोषी महसुस गर्छु। अनि तपाईँले त्यस्तो महसुस गर्नु पनि पर्छ। यो पाप गर्नबाट रोक्ने असल निरोधक हो। तर ख्रीष्टले तपाईँका सबै पापहरू हटाइदिनु भयो। यसकारण उहाँले तपाईँका सबै दोष हटाइदिनु भयो। त्यसो भए तपाईँलाई के महसुस भइरहेको छ? आन्तरिक सङ्घर्ष। तपाईँको नयाँ जन्म पाएको आत्मा तपाईँको पुरानै शरीरमा बास गर्दछ अनि तपाईँको प्राकृतिक शरीरले कुनै हानिकारक कुराप्रति जसरी प्रतिक्रिया जनाउँछ, आत्माले पनि हानिकारक कुराप्रति त्यसरी नै प्रतिक्रिया जनाउँछ। नयाँ बनिनु भएको तपाईँको लागि पाप अब असहज महसुस हुन्छ र जब तपाईँ त्यसमा संलग्न हुनुहुन्छ, त्यसबाटको आनन्द क्षणिक हुन्छ र त्यसको परिणाम खराब हुन्छ। संक्षेपमा भन्नुपर्दा तपाईँको आत्मिक सीमाहरूको उल्लङ्घन गरिएको हुन्छ र तपाईँको नयाँ गरी जन्मिएको आत्माले भन्दैछ कि तपाईँ अब पापमा लिप्त हुन सक्नुहुन्न। अब तपाईँ त्यस्तो व्यक्ति होइन। पुरानो तपाईँ पापमा लिप्त हुन सक्थ्यो र त्यसमा आनन्द गर्न सक्थ्यो, तर नयाँ तपाईँले त्यसो गर्न सक्दैन, किनकि तपाईँ ख्रीष्टमा नयाँ सृष्टि हुनुहुन्छ, जुन कुरा दोस्रो कोरिन्थी 5:17 उल्लेख गरिएको छ। त्यसैले रमाउनुहोस्, आज परमेश्वरले तपाईँलाई धर्मी देख्नुहुन्छ। त्यसकारण तपाईँ पनि कुनै समय पूर्ण भरोसा साथ उहाँ कहाँ जान सक्नुहुन्छ। एफिसी 3:12। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हो। जय मसीह।